सबैजनालाई फेरि पनि स्वागत छ मेरो भिडियोमा, युट्युब च्यानलमा। अनि असार 15 को धेरै धेरै शुभकामना सबैजनालाई। आज असार 15 अनि म चाहिँ यतिखेर हिँड्दैछु बागमतीको किनारै किनार एक्लै एक्लै। अनि त्यसपछि म चाहिँ यतिखेर बालुवा खानी जाँदैछु फुपूलाई भेट्नको लागि। अनि यो चाहिँ एयरपोर्ट एरिया हो, त्यहाँ चाहिँ एयरपोर्ट छ। त्यसपछि म चाहिँ यो के भन्छ, यो चाहिँ गाडी हिँड्ने बाटो, यहाँ मान्छे हिँड्ने बाटो एकदमै राम्रो बनेको छ। यो बागमती खोलाको किनार चाहिँ आजभोलि। अनि आजको वेदर पनि एकदमै राम्रो छ, किनभने अब बिहान पानी परेको थियो नि त। अनि यतिखेर चाहिँ एकदमै गर्मी पनि छैन अनि धुलो पनि छैन, एकदमै राम्रो छ। र अब चाहिँ म हिँडेर गयो भने पनि धेरै लाग्दैन नि त, नजिकै छ, त्यो भएर म हिँड्दै हिँड्दै जाँदै गरेको। अनि यो मान्छे हिँड्ने बाटो आजभोलि धेरै व्यवस्थित भइसकेको छ, कति ठाउँहरू रहेछ। अनि अब यता गाडी हिँड्ने भइहाल्यो, यो मान्छे हिँड्ने, अनि मान्छेहरू जगिङ गर्ने ठाउँ, एकदमै बिहान बिहान जगिङ गर्छ यो ठाउँमा। अनि त्यहाँनिर काम पनि भइरहेको छ, त्यही माथि हो ठ्याक्कै एयरपोर्ट चाहिँ। अनि म यस्तो थाक्यो यस्तो थाक्यो, म चाहिँ बालुवा खाने आइपुगिसकेँ। म छिटो आएछु, फुपूहरू चाहिँ आइपुग्नु भएको छैन। अनि म चाहिँ छिटो आएको भएर म यहाँ माथितिर डाँडातिर जान लागेको, उता डाँडातिर। यो चाहिँ बालुवा खानी हो। अनि मान्छे हुन्छ क्या धेरै घुम्न आउँछ कि यहाँ। अनि यहाँ आउने फुपूहरू चाहिँ उतादेखि आउने हो, आउनुभएको छैन रहेछ। अनि म चाहिँ छिट्टै आइपुगेको भएर हिँड्दै हिँड्दै आएको नि त, अनि छिट्टै आइपुगेको भएर म यहाँ माथि चढ्दैछु। ऊ त्यहाँ पुग्छु म, त्यो डाँडामा गएर तलतिर भ्यूहरू राम्रो आउँछ कि। ओ कस्तो थाकेको, यस्तो जाँदैछु म त। तर यस्तो भिडको बाटो पो छ त, यस्तो ओह्रालो, यस्तो डर लाग्छ। Oh my God, look at that. Oh, थाक्यो। यो उकालो, यो उकालो निस्किनु पर्ने छ म। अनि मान्छेहरू कति धेरै छ। अब यो चाहिँ बौद्ध जोरपाटी हो, यता चाबेल पर्छ। अझै माथि गएर हेरौँ, डाँडा यस्तो छ, यस्तो फ्रेस हावा छ कि कुरै नगरौँ, क्या शीतल भइरहेको छ क्या। पानी चाहिँ पर्ला जस्तो देखिएको छ, तर पानी आए पनि चिन्ता छैन, छाता चाहिँ लिएको छु। यो उकालोमा सबै हिँड्दै हिँड्दै आइसकेँ है। यहाँ माथि बाख्रा हेर्नु हुँदैछ त है। ए कति धेरै घाँस छ त नि बाख्रालाई त। भिरै भिरभरि बाख्रै बाख्रा। मान्छेहरू कति धेरै छ त्यो डाँडामा। त्यहाँ गएपछि चाहिँ भवन सबै देखिन्छ नि त, अग्लो नि त। गर्मी चाहिँ अति छ, गर्मी होइन शीतल पनि भएको छ, गर्मी पनि भएको छ। मान्छे फुपू चाहिँ आइपुग्नै बाँकी छ। बाटो चाहिँ यस्तो अलिअलि पानी पऱ्यो भने कति चिप्लो हुन्छ होला यो बाटो। डर लाग्यो मलाई, यस्तो।
त्यो ओह्रालो बाटो उकालो, ओ my God, ओइ यहाँबाट निस्केको काठमाडौँ सहर हेर्दा लाग्छ रहर। ओ यहाँ माथि आइपुगिसकेपछिको भ्यू हो यो चाहिँ। म टपमा आइसकेको छु, अझै पनि फुपूहरू आउनुभएको छैन। अनि यो चाहिँ जोरपाटी हो यतातिर, अनि यता बौद्ध पर्छ। शीतल भयो एकदमै, घाम पनि लागेको छैन, पानी बिहान परेको भएर एकदमै वेदर शीतल छ। अनि अहिले त झन् यहाँ त हावा चलिरहेछ माथि त। अब चाहिँ म तल झर्छु। यता भन्दा नि यतातिरको चाहिँ त्यो प्लानिङको होइन, वा त्यो कस्तो राम्रो क्या हाउसहरू, पुरै प्लानिङ एरिया जस्तो छ। बालुवा खानी हो यो, बालुवा खानी। अब म जान्छु तल। मैले लगभग म 2 घन्टा कुरेँ, अनि त्यहाँ हो 2 घन्टा कुरेँ, अनि 2 घन्टापछि चाहिँ फुपू आइपुग्नु भयो। के के बोकेर आउनुहुन्छ हौ, हिँड्नु हुँदैछ भारी बोकेर। अनि गर्मी पनि भयो। खानेकुरा लिएर आउनु भएको छ है? के के ल्याउनु भयो? छैन, हामी पहिला आएर बस्थ्यौँ त्यो ठाउँै कता हो कता। ऊ क्या हरियो हरियो भएछ, अनि त्यही भएर हराएछ है। ल आउनुभएको फुपू खानेकुरा टन्नै बोक्नु भएको छ है। अब हामी बसेर खान्छौँ, ठाउँ खोज्दैछौँ बस्ने ठाउँ। ओए के हो, के चाहियो के चाहियो? ल हाम्रो पाहुना आइपुग्यो। ओए हामी चाहिँ यहाँ अब बिसाउन भनेको त कुकुर पो आएर थाहा छैन फुपूले के खाजा लिएर आउनुभएको छ यहाँनिर। हो चाउचाउ, उता छ चाउचाउ, क्विक चाउचाउ र यो दालमोट लिएर आउनुभएको छ। पानी पनि छ यहाँ। उता जाऊ उता जाऊ उता। ओए धेरै कुरेँ मैले आज। अब आउनु फुपू, भोक लागिसक्यो, छिटो आउनु। भोक लागिसक्यो, अब हामी खाजा खाऊँ। के ल्याउनु भएको छ
हामीलाई एक एक झ्यापटा।
खिचिदिनु ल। यो हाम्रो खाजा टाइम हो, खाजा खायौँ खायौँ।
यसको त भ्लग छ है फेरि।
के छ ल फरवर्ड गरे के छ?
ल आयो है फुपूको साथी, फुपूको साथीहरू है। अनि त्यसपछि परिचय दिनु न त तपाईँहरूको।
भगवान्जीबाट सुरु गर्नु होला।
राम्रो आएको छ हौ।
यो हाम्रो कपाल फुलेको मान्छे हाम्रो भगवान्जी हुनुहुन्छ।
ढिलो आउने मान्छेहरू है दुईजना चाहिँ।
धोका दिने चाहिँ आजको यिनीहरू दुईटा हो।
चस्मा लाउने चाहिँ हाम्रो क्षमा हुनुहुन्छ, शान्त क्षमा।
ए चिनाउनै पर्दैन,
यो सबै भइसकेको छ।
अनि म चाहिँ क्षमाको भदा।
भदा, दुईजनै भदाहरू है। अनि म भदैनी परेँ यतातिर होइन। अनि त्यसपछि म चाहिँ एकदमै छिटो आएको थिएँ, अनि फुपू आउनुभयो, त्यसपछि दुईजना चाहिँ लास्टमा सँगै आएको, एकदमै ढिलो आउने पार्टीहरू। अनि अब चाहिँ हामी अन्तिममा छौँ होइन, किनभने मेरो यो इन्डिङ टाइम भइसकेको छ। अनि हामी रमाइलो गऱ्यौँ भन्दा नि भेटघाट भयो, रमाइलो भयो, ठिकै भयो। अनि पानी पनि आउन लागिरहेको छ। अनि अब चाहिँ हामी एकछिनपछि हामी घरतिर जान्छौँ। त्यही हो, केही भन्नु छ भने भन्नु है, भन्नु छ।
केही छैन ल।
ए ठाउँ फर्स्ट टाइम त होइन रहेछ सबैजनाको है। के भन्छ अरे, रमाइलो त भएन होला।
खासै
रमाइलो भयो हामीलाई चाहिँ, यिनीहरू दुईटालाई चाहिँ भयो कि भएन भनिदिइहाल।
हो भनिदिइहाल्नु ल।
रमाइलो भएको छ। रमाइलो गर्न आयो भने चाहिँ रमाइलो हुँदैन त नि।
एकदम रमाइलो भयो।
हो ल ल
भेटघाट नै सबभन्दा ठुलो रमाइलो हो नि।
ल ल, अब चाहिँ हामी जान्छौँ है त, पानी पनि आउन लागिसकेको छ। So bye.